भर्खरै अफगानिस्तान र पाकिस्तान बीचको सीमामा भएको हिंस्रक द्वन्द्वले दक्षिण एसियाली क्षेत्रमा नयाँ तनावको बादल छाएको छ। अफगान तालिबान सरकारले पाकिस्तानी सेनाका 58 जना सैनिक मारिएको दावी गर्दै सीमावर्ती क्षेत्रमा जवाफी कारबाही गरेको छ भने पाकिस्तानले 200 भन्दा बढी अफगान लडाकुहरू मारेर 19वटा अफगान सीमा चौकी कब्जा गरेको बताएको छ। यो घटनाले दुई देश बीचको लामो समयदेखिको तनावलाई नयाँ उचाइमा पुर्याएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हालै अफगानिस्तानद्वारा पाकिस्तानमाथि भएको जवाफी हमला र यसले सिर्जना गर्न सक्ने गम्भीर भूराजनीतिक सङ्कटका बारेमा विशेष चर्चा गर्नेछौँ। अफगानिस्तान र पाकिस्तान बीच हालै सीमा क्षेत्रमा भएको गम्भीर भिडन्त र अफगानिस्तानद्वारा गरिएको जवाफी हमलाको पृष्ठभूमि अत्यन्त जटिल र बहुआयामिक छ, जसको जरा ऐतिहासिक, जातीय र समसामयिक सुरक्षा चुनौतीहरूमा गाडिएको छ। यस तनावको मुख्य कारण टीटीपी लगायतका आतंकवादी समूहलाई अफगानी भूमिबाट काम गर्न दिएको भन्ने पाकिस्तानको आरोप हो, तर अफगानिस्तानले यो आरोपलाई अस्वीकार गर्दै आफ्नो सार्वभौम सत्ताको रक्षा गर्ने कदम भएको बताएको छ। ऐतिहासिक रूपमा यो द्वन्द्वको मुख्य जड डुरान्ड रेखा हो, जुन सन् 1893मा ब्रिटिस भारतका विदेश सचिव सर मोर्टिमर डुरान्ड र तत्कालीन अफगानिस्तानका अमीर अब्दुल रहमान खान बीच भएको सम्झौतामा कोरिएको थियो। यो 2640 किलोमिटर लामो सीमालाई पाकिस्तानले आफ्नो अन्तर्राष्ट्रिय सीमा मान्छ, तर अफगानिस्तानले यसलाई औपनिवेशिक विरासत र पास्तुन जातीय समूहलाई विभाजन गर्ने अन्यायपूर्ण रेखा भन्दै निरन्तर अस्वीकार गर्दै आएको छ। पाकिस्तानले सीमा सुरक्षाका लागि तारबार लगाउने र चौकीहरू निर्माण गर्ने हरेक प्रयासलाई अफगान तालिबानले आफ्नो भूभागको उल्लङ्घनका रूपमा लिने गरेको छ, जसले गर्दा सीमा क्षेत्रमा भिडन्तहरू बारम्बार हुने गरेका छन्। सन् 2021मा तालिबानले अफगानिस्तानमा सत्ता लिएपछि सुरुमा सम्बन्धमा सुधार आउने अपेक्षा गरिए पनि स्थिति झनै बिग्रियो। पाकिस्तानले अफगानिस्तानमा आफ्ना वैचारिक मित्रहरू सत्तामा आएपछि टीटीपीले अफगानिस्तानमा आश्रय पाउन छोड्ने र पाकिस्तानमा हुने हमलाहरू रोकिने अपेक्षा गरेको थियो, तर अफगानी तालिबानले टीटीपी विरुद्ध प्रभावकारी कारबाही नगरेको पाकिस्तानको ठहर छ। टीटीपीले सन् 2021 पछि पाकिस्तानमा सुरक्षा हमलाहरूलाई तीव्रता दिएको छ, जसमध्ये धेरैजसो योजना र कार्यान्वयन अफगानी भूभागबाट भएको पाकिस्तानको दाबी छ। यस विषयमा अफगान तालिबानको अडान फरक छ। उनीहरू टीटीपीको समस्यालाई पाकिस्तानको विशुद्ध आन्तरिक मामिला मान्छन् र पाकिस्तानलाई आफ्नो आन्तरिक सुरक्षा समस्याका लागि अफगानिस्तानलाई दोष नदिन आग्रह गर्छन्। तालिबानले पाकिस्तानमा जारी हिंसा पाकिस्तानको आफ्नै दमनकारी नीति र टीटीपीसँगको वार्ता असफल हुनुको परिणाम भएको तर्क गर्दै आएको छ। सन् 2021मा तालिबानले अफगानिस्तानमा फेरि सत्ता सम्हालेपछि पाकिस्तानसँगको सम्बन्धमा नयाँ मोड आयो। सुरुमा पाकिस्तानले तालिबानलाई समर्थन गरेको थियो, तर टीटीपी जस्ता समूहहरूले अफगानिस्तानलाई सुरक्षित आश्रयस्थल बनाउन थालेपछि अफगानिस्तान र पाकिस्तान बीच तनाव बढ्दै गयो। सन् 2007मा गठित भएको टीटीपी, जसलाई पाकिस्तानी तालिबान पनि भनिन्छ, र यो समूहले पाकिस्तानको खैबर पख्तुनख्वा र बलुचिस्तानमा आक्रमण गर्दै आएको छ। संयुक्त राष्ट्रसङ्घका विशेषज्ञहरूका अनुसार टीटीपीका नेताहरूले अफगान सरकारबाट आर्थिक सहयोग पाएका छन् र कुनार र खोस्त जस्ता प्रान्तहरूमा प्रशिक्षण शिविर सञ्चालन गरिरहेका छन्। पाकिस्तानले टीटीपीका लागि अफगानिस्तानलाई आतंकवादीहरूको स्वर्ग भन्ने गरेको छ। सन् 2024 र 2025मा पाकिस्तानले अफगानिस्तानभित्रै टीटीपीको अखडामा हवाई आक्रमण गर्दा यता पाकिस्तानमा रहेका टीटीपीले त्यसको प्रतिरोधमा पाकिस्तानभित्रै आक्रमणहरू गर्दा पाकिस्तानी सेनाका सयौं सैनिकहरू मारिएका थिए। अफगानिस्तानले यी कारबाहीहरूलाई सीमाको उल्लङ्घन भन्दै विरोध गरेको थियो। यसैबीच पाकिस्तानले अफगान शरणार्थीहरूलाई फिर्ता पठाउने नीति अपनायो, जसले तनाव थप बढायो। सन् 2025को अगस्त महिनामा मात्र पाकिस्तानमा 143 आक्रमणहरू भए, जसमा 194 जना मारिए। यो घटनाले दुई देश बीचको द्वन्द्वलाई अन्तर्राष्ट्रिय स्तरमा ल्याएको छ। हालैको जवाफी हमलाको तत्कालको कारण पाकिस्तानले अफगानी भूभागमा गरेको कथित हवाई हमलाका परिणामहरू हुन्। अफगान अधिकारीहरूले पाकिस्तानले पाक्तिका र खोस्ट प्रान्तका केही क्षेत्रमा हवाई हमला गरेको र निर्दोष नागरिकहरू हताहत भएको आरोप लगाएको छ। यद्यपि पाकिस्तानले यी हमलाहरूको औपचारिक जिम्मेवारी लिएको छैन, सीमापारबाट हुने आतंकवादी गतिविधिको जवाफमा आत्मरक्षाका लागि कदम चाल्ने अधिकार रहेको चेतावनी पाकिस्तानले दिएको छ।
यी कथित हवाई हमलाहरूलाई पाकिस्तानले आफ्नो सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको स्पष्ट उल्लङ्घन मानेर कठोर प्रतिक्रिया दिने निर्णय गर्यो। परिणामस्वरूप तालिबान सेनाले सीमामा रहेका पाकिस्तानी सैन्य चौकीहरूलाई लक्षित गरी जवाफी हमलाहरू सुरु गर्यो। अफगानिस्तानले यी हमलाहरूमा पाकिस्तानी सेनाको ठूलो क्षति भएको र धेरै सीमा चौकीहरू कब्जा गरिएको दावी गरेको छ, यद्यपि पाकिस्तानले यी दावीहरूलाई पुष्टि गरेको छैन। यस जवाफी हमलाले यो द्वन्द्वलाई अप्रत्यक्ष द्वन्द्वबाट प्रत्यक्ष सैन्य भिडन्तको चरणमा पुर्याएको छ, जसले क्षेत्रीय भू-राजनीतिमा ठूलो सङ्कट निम्त्याउने सम्भावना बढेको छ। भू-राजनीतिक सङ्कट र सम्भावित प्रभावहरू। अफगानिस्तानद्वारा पाकिस्तानमाथि गरिएको जवाफी हमलाले सीमा भिडन्तलाई मात्रै बढावा दिएको छैन, यसले समग्र दक्षिण एसिया र मध्य एसियामा भू-राजनीतिक सङ्कटको गम्भीर खतरा उत्पन्न गरेको छ। यो द्वन्द्व अब दुई छिमेकी राष्ट्रबीचको मामिला मात्र नभई क्षेत्रीय र विश्वव्यापी शक्ति सन्तुलनमा असर पार्ने एउटा महत्त्वपूर्ण फ्ल्यास पोइन्ट बनेको छ। अफगानिस्तान र पाकिस्तान बीचको हालैको सैन्य भिडन्तलाई सतही रूपमा हेर्दा यो केवल दुई छिमेकी राष्ट्रबीचको ऐतिहासिक सीमा विवाद र आतंकवादलाई लिएर भएको सङ्घर्ष जस्तो देखिन्छ। तर यस द्वन्द्वको गहन भू-राजनीतिक विश्लेषण गर्दा यो विश्व भू-राजनीतिमा बढ्दै गएको दुई ध्रुवीय विश्व व्यवस्था अन्तर्गत अमेरिका र चीनले खेलिरहेको रणनीतिका चालहरूको एक महत्त्वपूर्ण परिणाम र एउटा सानो हिस्साको रूपमा पनि देखा पर्छ। यस क्षेत्रमा अमेरिकाले चीनलाई काउन्टर दिन खोजेको रणनीतिको अस्पष्ट पदचापले अफगानिस्तान पाकिस्तान द्वन्द्वलाई थप जटिल र खतरनाक बनाएको छ। सन् 2021मा अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भएपछि यस क्षेत्रमा एक विशाल शक्ति शून्यता सिर्जना भयो। चीनले यस शून्यतालाई आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभको विस्तार, विशेष गरी पाकिस्तानमा चलिरहेको CPEC परियोजनालाई अफगानिस्तानसम्म विस्तार गर्ने रणनीतिक लक्ष्यका साथ भर्न खोज्यो। मुख्यतया सिन्जियाङमा हुने उइगुर उग्रवादलाई रोक्न र अफगानिस्तानको प्राकृतिक सम्पदामा आफ्नो पहुँच सुनिश्चित गर्न चीन तालिबान शासनसँग आर्थिक र सुरक्षा सम्बन्धहरू स्थापित गर्न अग्रसर भयो। चीनले यता पाकिस्तानसँगको आफ्नो हर मौसमको मित्रतालाई थप मजबुत बनायो, जसले पाकिस्तानलाई आर्थिक र सैन्य रूपमा चीनको सुरक्षा छातामुनि उभ्याउन सफल भएको छ। तर मध्य एसिया र दक्षिण एसियामा चीनको मजबुत पकडले अमेरिका झस्किएको छ। त्यसैले अमेरिकाले आफ्नो भूराजनीतिक ध्यान इन्डो पेसिफिक क्षेत्रमा केन्द्रित गरेर चीनलाई नियन्त्रण गर्ने रणनीति बनाएको छ। यही क्रममा अमेरिकाले पाकिस्तानसँगको परम्परागत सुरक्षा साझेदारीलाई पुनर्जीवित गर्ने अप्रत्यक्ष प्रयासहरू गरेको देखिन्छ। यसको मुख्य लक्ष्य पाकिस्तानलाई चीनको प्रभावबाट टाढा राख्दै क्षेत्रीय स्थायित्वका लागि जिम्मेवार भूमिका खेल्न प्रोत्साहित गर्नु हो। हालै अमेरिकाले पाकिस्तानलाई टीटीपी विरुद्ध कारवाही गर्नका लागि दिएको कूटनीतिक र गुप्तचरी समर्थनलाई यही रणनीतिक चालको रूपमा हेर्न सकिन्छ। अमेरिकाले तालिबानलाई टीटीपीलाई नियन्त्रण गर्नुपर्ने दबाब दिएको छ, जुन दबाब पाकिस्तानलाई बलियो बनाउने र चीनको क्षेत्रीय योजनालाई अप्रत्यक्ष रूपमा चुनौती दिने माध्यम हो। त्यसो त पाकिस्तानले पनि दुई ध्रुवीय विश्वको फाइदा उठाउन खोजेको छ। आफ्नो गम्भीर आर्थिक सङ्कट र बढ्दो सुरक्षा चुनौतीहरूको सामना गर्न पाकिस्तानले एकातिर चीनसँगको CPEC र सैन्य साझेदारीलाई मजबुत गरिरहेको छ भने अर्कोतिर अमेरिकासँग बलियो सुरक्षा सम्बन्ध भएको साउदी अरबसँगको सुरक्षा र आर्थिक सम्बन्धलाई पनि पुनर्जीवित गराउन खोजेको छ। साउदी अरब र पाकिस्तान बीचको रक्षा सम्झौताले द्वन्द्वको बेला पाकिस्तानलाई रणनीतिक सहयोग प्रदान गर्न सक्छ। यस रणनीतिक कदमलाई यस क्षेत्रमा अमेरिकाका सहयोगीहरूको चेनलाई सक्रिय पार्ने प्रयासका रूपमा बुझ्न सकिन्छ। यो रणनीतिक कदमलाई भारतले रुसी ऊर्जा खरिद र बहुध्रुवीय कूटनीति मार्फत अमेरिकाको दबावलाई अस्वीकार गरिरहेको वर्तमान जटिल सन्दर्भसँग जोडेर हेर्न सकिन्छ। यसरी भारतलाई क्षेत्रीय रूपमा सन्तुलनमा राख्न र आफ्नो भूराजनीतिक स्वार्थ साध्नका लागि अमेरिकाका लागि पाकिस्तानको परम्परागत सुरक्षा उपयोगिता पुनर्जीवित भएको रूपमा यस चाललाई बुझ्न सकिन्छ। त्यसो त पाकिस्तानले खेलेको यो सन्तुलनको खेल थोरै पनि बिग्रिएमा पाकिस्तानको लागि अत्यधिक जोखिमपूर्ण हुन सक्छ, किनकि यसले देशलाई अमेरिका चीन प्रतिस्पर्धाको लागि रणभूमिको रूपमा प्रयोग हुने गम्भीर खतरा सिर्जना गर्दछ। अफगानिस्तान पाकिस्तान द्वन्द्वमा अमेरिकी रणनीतिको अस्पष्टताले यस परिस्थितिलाई झनै जटिल बनाएको छ। सन् 2021मा अमेरिकी सेना अफगानिस्तानबाट फिर्ता भएपछि अमेरिकाले तालिबानसँगको प्रत्यक्ष संलग्नतालाई सीमित गर्दा त्यसले चीनलाई अफगानिस्तानको प्राकृतिक स्रोत र रणनीतिक स्थानमा आफ्नो प्रभाव जमाउने खुल्ला बाटो दिएको छ।
यतिबेला यो नै अमेरिकाका लागि मुख्य चिन्ता बनेको छ। हालै अमेरिकाले अफगानिस्तानको रणनीतिक बग्राम एयरबेस पुनः प्रयोग गर्न माग गरेको घटनाले यस क्षेत्रमा अमेरिकाको रणनीतिक अडानलाई पुनः स्थापित गर्ने गोप्य चाल चलिरहेको अनुमान गर्न सकिन्छ। बग्रामलाई पुनः कब्जा गर्ने वा प्रयोग गर्ने अमेरिकी चासोले क्षेत्रीय समीकरणलाई तुरुन्तै बदल्न सक्छ। यदि अमेरिकाले त्यसो गर्न सफल भएमा यसले अफगानिस्तानसम्म पुर्याउने लक्ष्य रहेको चीनको सीपीईसी विस्तार योजना र यस क्षेत्रमा रुस तथा इरानको सुरक्षा चासोलाई प्रत्यक्ष चुनौती दिनेछ। यही पृष्ठभूमिमा अमेरिकाले पाकिस्तानलाई टीटीपी विरुद्ध कारवाहीका लागि कूटनीतिक र गुप्तचरी समर्थन दिएर तालिबानमाथि अप्रत्यक्ष दबाव सिर्जना गरिरहेको छ। यो चालले चीनको क्षेत्रीय योजनालाई अप्रत्यक्ष रूपमा चुनौती दिने र भारतलाई सन्तुलनमा राख्ने दोहोरो रणनीतिको काम गर्छ। अफगानिस्तानद्वारा गरिएको जवाफी हमला, जुन पाकिस्तानको कथित हवाई हमलाको प्रतिक्रिया हो, यसले क्षेत्रीय शक्तिहरू चीन, इरान, रुसलाई गम्भीर रूपमा चिन्तित बनाएको छ। उनीहरू अफगानिस्तानमा कुनै पनि प्रकारको बाह्य सैन्य हस्तक्षेपको विरोध गर्छन् र तालिबानको बग्राम एयरबेस इन्कारको समर्थन गर्छन्। त्यसैले चीन र अन्य शक्तिहरूले पाकिस्तानलाई शान्त रहन दबाब दिइरहेका छन् ताकि द्वन्द्व नबढोस् र उनीहरूको रणनीतिक र आर्थिक स्वार्थमा असर नपरोस्। यसरी अफगानिस्तान पाकिस्तान द्वन्द्व अब मात्र सीमा विवाद रहेन, यो दुई विश्व शक्तिहरू अमेरिका र चीन बीचको बृहत भू-राजनीतिक प्रतिस्पर्धाको एक हिस्सा बनेको छ, जहाँ प्रत्येक चालले क्षेत्रीय स्थायित्व र विश्वव्यापी शक्ति सन्तुलनमा महत्त्वपूर्ण असर पार्न सक्छ। अफगानिस्तान र पाकिस्तान बीचको यो पछिल्लो सीमा भिडन्त केवल दुई छिमेकी राष्ट्रबीचको परम्परागत द्वन्द्व होइन, यो दक्षिण एसियाको भू-राजनीतिक स्थायित्वमा गहिरो कम्पन ल्याउने एउटा संकेत हो। डुरान्ड रेखाबाट सुरु भएको सीमाको विवाद अहिले वैश्विक शक्तिहरूको रणनीतिक खेल मैदानमा रूपान्तरण हुँदैछ, जहाँ गोली र बारुद मात्र होइन, कूटनीति, गुप्तचर र आर्थिक स्वार्थहरूको प्रतिस्पर्धा चलिरहेको छ। तालिबानको जवाफी हमला र पाकिस्तानको कठोर प्रतिक्रिया यस क्षेत्रको नाजुक सन्तुलनलाई डगमगाउन पर्याप्त छन् र यदि यी भिडन्तहरू नियन्त्रणमा आएनन् भने दक्षिण एसियाको सीमित द्वन्द्व वैश्विक प्रतिस्पर्धाको नयाँ युद्ध मोर्चामा बदलिन सक्ने खतरा प्रष्ट देखिएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।